हेलो नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। गएको केही भिडियोहरुमा हामी मेन्सुरेसनको प्रिज्म एन्ड पिरामिड च्याप्टर हेरिरहेको छौँ। त्यही कोर्सलाई कन्टिन्यू गर्दै, त्यही च्याप्टरलाई कन्टिन्यू गर्दै आज हामी प्रिज्मको न्युमेरिकल इक्जाम्पल्सहरु हेर्नेछौँ। गएको भिडियोमा नि, अघिल्लो भिडियोमा नि हामीले प्रिज्मकै केही दुई चारवटा न्युमेरिकल इक्जाम्पल्स गरेका थियौँ। आज त्यही कन्टिन्यू गरौँ है। जस्तै आजको लागि फर्स्ट इक्जाम्पल के छ त? In the given square based pyramid, volume of pyramid is 1568 cm cube रे। अनि half of the length of the side of the base OM equals to 7 cm. Calculate the area of triangular faces of the pyramid. हामीलाई के दिएको छ? स्क्वायर बेस्ड पिरामिड दिएको छ अरे। यो सबै कहाँ जोडिन्छ त? एउटा भर्टेक्समा, हैन? यो के छ? Square based pyramid. अनि यहाँदेखि एउटा पर्पेन्डिकुलर, कलर चेन्ज गरौँ है। यो पर्पेन्डिकुलर हो है। जस्तै त्यो यहाँ यो पर्पेन्डिकुलर छ, यो के छ? ओ यो यहाँसित कनेक्टेड छ हैन। अब यो जस्तै यहाँ गयो, के OM A B C D अनि यो भर्टेक्स P छ हैन। अब हामीलाई के भनेको छ त? Volume equals to 1.1568 cm cube अनि OM भनेको 7 cm। Calculate the area of triangular faces of the pyramid. के हो त area of the triangular faces of the pyramid भन्नाले के भयो? लेटरल सर्फेस एरिया भयो हैन, माथिको फेसेसहरुको मात्र area, lateral surface area. Lateral surface areas भनेको नै area of the triangular faces हो। अब स्क्वायर बेस्ड पिरामिडको लेटरल सर्फेस एरिया के हो त? LSA for square based pyramid 2AL। यसमा एल भनेको के हो? स्ल्यान्टेड हाइट, ए भनेको एउटा साइडको लेन्थ हैन। अब के छ त? हामीलाई के दिएको छ? यो 7 cm दिएको छ OM, अनि भोल्युम दिएको छ 1568। सोलुसनमा given OM equals to 7 cm, therefore AB equals to, यो छ है फिगरमा, OM यति आदि हो, OM यो कति छ? 7 cm, अनि यो AB कति भयो त? 2 into 7 भनेको 2 into OM, 2 into 7 कति भयो त? 14 सेन्टिमिटर। अनि अल्सो हामीलाई के कुरा थाहा छ त? अल्सो भोल्युम के कति दिएको छ? 1568 cm cube. भोल्युमको फर्मुला के थाहा छ हामीलाई? 1/3 L square H होइन। अब यहाँदेखि कति छ त? 1568 implies 1/3 L दिएको छ त। यो एल स्क्वायर भन्दा नि यसलाई उ भनौँ है हामी, भोल्युम छ 1/3 base area into height. Base area भनेको के हो त? स्क्वायरमा के हुन्छ? एल स्क्वायर। एल भनेको कति छ? 14 इन्टु 14 होइन। एच भनेको एच नै 15 6 8। अब यो सल्भ गर्यो भने एच भनेको कति हुन्छ? 1568 into 3 upon 14 into 14। यो सल्भ गर्यो भने कति आउँछ त? क्यालकुलेटरमा सल्भ गर्नु होला, 24 cm। अब हामीलाई के सोधेको खासमा? एलएसए। एलएसएमा के हुन्छ? 2AL। यहाँ एल भनेको स्ल्यान्टेड हाइट हो है। अब यस्तो दिएको छ हेर्नुहोस् है, जस्तै यो माथि भर्टेक्सबाट, एक्सक्युज मी, जस्तै यो भर्टेक्सबाट पी ओ अनि एम छ, यो 7 cm छ। अनि हाइट अहिले कति आयो? 24 cm। अब स्ल्यान्टेड हाइट भनेको त यो हो। त्यही भएर के भयो त? अगेन भनौँ, again slanted height L equals to कति भयो त? पाइथागोरस थ्योरम अनुसार 24 स्क्वायर प्लस 7 स्क्वायर। यो क्यालकुलेट गर्दा कति आउँछ? 25 cm होइन। अब नाउ गर्ने area of the triangular face is equals to lateral surface area हो। लेटरल सर्फेस एरिया भनेको के हो? 2AL। ए भनेको के हो? यो साइड स्क्वायर बेसको एउटा साइडको लेन्थ कति छ? 14। अनि एल भनेको स्ल्यान्टेड हाइट, स्ल्यान्टेड हाइट कति छ? 25। यो सल्भ गर्दा कति आउँछ त? 700 सेन्टिमिटर स्क्वायर। कसरी गऱ्यौँ त हामीले? भोल्युम दिएको छ अनि ओएम आधी लेन्थ दिएको छ। आधी लेन्थबाट स्क्वायर बेस स्क्वायरको एउटा साइड निकाल्न सकिन्छ किनकि यो आधी मात्र दिएको छ, आधीको डबल गर्दा ठ्याक्कै यो एउटा साइडको लेन्थ आउँछ। अनि एउटा साइडको भोल्युम भनेको के थाहा छ हामीलाई? 1/3 base area into height. अब बेस एरियाको लागि लेन्थ चाहिन्छ, लेन्थ आइसक्यो। अनि योबाट 15 6 8, योबाट के आउँछ त? एरिया छ, हाइट निकाल्यौँ, हाइट निकालौँ। अनि हाइट किन निकाल्यो त हामीले? हामीलाई एलएसए निकाल्नु पर्ने थियो, 2AL, ए आइसक्यो, एल निकाल्नु पर्छ। एलको लागि के चाहिन्छ? यस्तो ट्रायङ्गल छ, यो एल हो भने यो हाइट, यो ए। एलको लागि एच त चाहियो होइन। अब एच कहाँदेखि निकाल्ने त? भोल्युमबाट। त्यही भएर हामीले यो 2AL मा एल अननोन थियो, त्यही भएर एल निकाल्नुको लागि हामीले भोल्युमबाट हाइट निकाल्यौँ। अनि हाइट र यो ए बेस आइसकेपछि पाइथागोरस थ्योरम लगाएर H square plus A square गरेर त्यसको भ्याल्यु कति निकाल्यौँ? 25 cm एलको भ्याल्यु। अनि ए नि आइसक्यो, एल नि आइसक्यो। अनि लेटरल सर्फेस एरिया भनेकै एरिया अफ ट्रायङ्गुलर फेसेस कति भयो त? 2AL। अनि फाइनल्ली 2AL गरेर हामीले एन्सर कति निकाल्यौँ? 700 cm square.
अब नेक्स्ट इक्जाम्पलतिर जाऊँ। र यो क्वेसन चाहिँ एक्जाममा धेरैपल्ट सोधेको रहेछ। अब 1 2 3 4 4 इयर्स, 4 वर्ष सोधेको रहेछ यही सेम इक्जाम्पल है। अब यो हेर्नु पर्यो भने given figure is a square based pyramid. यसमा के छ त? Square based pyramid. If the height of the pyramid is 8 cm, यो स्क्वायर बेस्ड पिरामिड छ। ल भर्टेक्स यो छ अरे। अनि यसको के छ अरे? यो हाइट कति छ? 8 centimeter, 8 centimeter and length of its base is 12 centimeter. Length of its base 12 centimeter. अनि क्वेसनमा के सोधेको छ हामीलाई? Find the total surface area of the pyramid. Total surface area सोधिरहेको छ। अनि टोटल सर्फेस एरिया भनेको के हो? ट्रायङ्गुलर सर्फेस, ट्रायङ्गुलर फेसेसको एरिया भनेको लेटरल सर्फेस एरिया अनि स्क्वायर बेसको एरिया, बेस एरिया हैन। अब के भयो त यो एलएसए भनेको के हुन्छ हामीलाई? यो माथिको इक्जाम्पलमा छ 2AL plus base area, base के हो? स्क्वायर, स्क्वायरको एरिया के हुन्छ? ए स्क्वायर। ए थाहा छ हामीलाई 12 भनेर यो ए भयो हैन। यो किनकि यो स्क्वायरको एउटा साइड हो, यो स्क्वायर हो है, यो जस्तै यो स्क्वायर हो, त्यो स्क्वायरको एउटा साइडको लेन्थ कति छ? हरेक साइडको लेन्थ 12 सेन्टिमिटर भन्नाले ए आइसक्यो। अनि एल निकाल्न के गर्न सक्छौँ त? जस्तै यो यति पार्ट हेरौँ है, कुन त यो माथिबाट एउटा स्ट्रेट लाइन आएको छ, उसको त्यो के भन्छ त्यो हाइटको, पिरामिडको हाइटको, अनि यो आधीबाट यहाँ गएको छ, अनि यस्तो यो स्ल्यान्टेड हाइट हो यो पिरामिडको हाइट, अनि यो भनेको स्क्वायरको साइडको आधी हो। अब यसमा के के थाहा छ त हामीलाई? यहाँ ए थाहा छँदैछ यो फर्मुलामा, यता हेर्नुहोस् है, यो फर्मुलामा ए थाहा छँदैछ, अननोन के छ त? एल मात्र। अब एललाई कसरी निकाल्ने त? एल बराबर पाइथागोरस थ्योरम लगाउने, हाइपोटेनस हाइट अनि base, H square plus A by टूको square भनेको एच कति छ त? 8 स्क्वायर प्लस 12को आधी 6 स्क्वायर, 8 64 प्लस 36 100 हुन्छ, सबै उ गर्दा 10 सेन्टिमिटर। देयरफोर एल भनेको कति हुँदो रहेछ त? 10 सेन्टिमिटर। अब यसमा राख्दा 2 इन्टु ए कति छ? 12 इन्टु 10 प्लस 12 स्क्वायर भनेको कति हुन्छ त? 2 2 जा 24, 240 प्लस 144, यो सबै 384 cm square. एकदमै सिम्पल छ, ट्राई गर्नु होला। मिस्टेक भयो नि कि नराम्रो फिल नगर्नु होला, फेरि नेक्स्टचोटि नेक्स्ट ट्राई नयाँ तरिकाले गर्नु होला। कता मिस्टेक भयो त त्यो पार्टमा सुधार गर्नु होला, अनि जस्तो प्रब्लम नि सल्भ गर्न सक्नुहुन्छ तपाईँहरू। जस्तै अब यस्तै नेक्स्ट क्वेसनमा के छ त? Find the total Surface area of the pyramid हैन। अब यो नि धेरैपल्ट सोधेको रहेछ। अब यसमा यो छ ल, यो भर्टेक्स यहाँ छ अरे मानौँ है, हैन, यस्तो छ अरे। अनि बिचमा यो हाइट दिएको छ। हाइट कति छ? 6 सेन्टिमिटर, यो 16 सेन्टिमिटर, यो 16 सेन्टिमिटर। 16 16 भन्नाले के भयो त? लेन्थ अनि ब्रेथ सेम छ अरे भन्नाले यो के भयो त? Square based pyramid, square based pyramid. अब we know that भन्ने total surface area of square based pyramid के हुन्छ त? Lateral surface area plus base area. Lateral surface area कति हुन्छ? 2AL plus base area 2A square हैन। अब ए थाहा छ हामीलाई 16 सेन्टिमिटर, एस थाहा छ, हाइट थाहा छ 6 सेन्टिमिटर। अब यसलाई निकाल्न सकिन्छ अघिल्लो इक्जाम्पल जस्तै। यो भनेको के हुन्छ? यहाँसम्म त्यो कति हुन्छ? 16 को ठ्याक्कै आधी 8। हाइट कति दिएको छ? 6। अब देयरफोर एल बराबर कति भयो त? 8 स्क्वायर प्लस 6 स्क्वायर भनेको 10 सेन्टिमिटर। अघि नै यही आएको थियो, 8 स्क्वायर प्लस 6 स्क्वायर हैन। अब के भयो त? 2 इन्टु होइन यो 16 छ है, सरी, 16 इन्टु 6 प्लस 8 स्क्वायर, 8 होइन 16 स्क्वायर, 16 स्क्वायर। यो सबै क्यालकुलेट गऱ्यो भने कति हुन्छ त? 576 सेन्टिमिटर स्क्वायर। अब त्यस्तै थोरै फरक यस्तैमा यही सिमिलर टाइपको क्वेसनमा थोरै फरक के छ त्यो त्यतातिर जाऊँ है। जस्तै अब के भनेको छ? In the given figure the total surface area of square based pyramid is 144 centimeter square and the side of the square base is, एउटा साइड कति छ त स्क्वायर बेस्डको 8 centimeter. Find the slant height of the pyramid भन्नाले यसलाई फिगरमा कन्भर्ट गर्दा 8 सेन्टिमिटर यो छ। अनि ल यो भर्टेक्स मानौँ, यो यहाँदेखि यहाँ स्ल्यान्ट हाइट निकाल्नु पर्ने रे। जस्तै यो छ, यो स्ल्यान्ट हाइट भनेको यो एल। अब स्ल्यान्ट हाइटको लागि के चाहिन्छ? यो ट्रायङ्गल छ भने यो स्ल्यान्ट हाइट हो भने हाइट चाहिन्छ हामीलाई। अनि यो ए बाई टू बेस भनेको ए बाई टू हुन्छ, किनकि यो ठ्याक्कै आधी हुन्छ, यो टोटलको ठ्याक्कै आधी हुन्छ। यो त आयो हामीसित 8 होइन। त्यो अब यतातिर म्याथमेटिकली हेरौँ है, यो फिगर भयो। जस्तै टोटल सर्फेस एरिया के हुन्छ? हामीले यो मेथडबाट नगए हुन्छ, सिधै डिरेक्टली फर्मुला हेऱ्यो भने 2AL plus A square होइन। यहाँ कति छ? 144, 2 into 8 into L plus 8 square. यहाँ सिधै डिरेक्टली आन्सर आउँछ, किनकि ए छ, सर्फेस एरिया दिएको छ, अनि एल मात्र अननोन छ, यतिकै निकाल्न सक्छ। 144 minus 64 equals to 16 L।
भनेको कति भयो त यो? 0 8 16 L. Therefore L equals to कति भयो? 5 सेन्टिमिटर। अब यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो भने hence the slant height of the pyramid is 5 centimeter। त्यस्तै अब सिमिलर सिमिलर क्वेसनहरू छ। अब थोरै फरकतिर जाउँ। अब के थाहा भयो त हामीलाई? टोटल सर्फेस एरिया भनेको ट्रायङ्गुलर फेसेसको एरिया भनेको 2AL, अनि बेस एरिया गर्ने, अनि ट्रायङ्गुलर फेसेसको एरिया भनेकै लेटरल सर्फेस एरिया हो, अनि त्यो कति हुन्छ त? 2AL मात्र हैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। In the figure the length of the side of the square based pyramid is 6 centimeter. 6 centimeter छ अरे यो स्क्वायर बेस पिरामिडको लेन्थ। अनि slant height is 5 centimeter. Slant height भनेको के हो? यो 5 सेन्टिमिटर। भोल्युम कति हो? फाइन्ड भोल्युम अनि area of triangular faces. Area of triangular faces भनेको के हो? Lateral surface area. अब भोल्युमको लागि के चाहिन्छ त? भी इक्वल्स टु के थाहा छ? 1/3 base area into height, अनि एलएसए को लागि 2AL। अब 2A को भ्याल्यु थाहा छ, एल को भ्याल्यु थाहा छ 5 सेन्टिमिटर। अब सोलुसन गर्दा given slanted height equals to 5 centimeter, A equals to 6 centimeter हैन। अब we know that lateral surface area भनेको के हो? Area of the triangular faces भनेको कति हो त? 2AL, 2 into 6 into 5, 6 5 the 30 to the 60 cm square हैन। अब अल्सो भोल्युम इक्वल्स टु के हुन्छ त? 1/3 into base area into height, 1/3 into A square into H. अब एच थाहा छैन, यसलाई निकाल्ने। यो हाइट हो, यो स्ल्यान्टेड हाइट 5 सेन्टिमिटर, अनि यो स्क्वायरको साइडको हाफ भनेको 6/2 3। अब हाइट निकाल्दा के हुन्छ त? पाइथागोरस थ्योरम, हाइट के भयो? H square minus B square भनेको यो क्यालकुलेट गर्दा कति आउँछ? 4 सेन्टिमिटर। अब कति भयो त? 1/3 into 6 square into 4 भनेको 6 2 जा 12, 12 इन्टु 4 कति भयो त? 48 cm cube. अब यसैलाई के भन्ने त? Hence the volume and area of the triangular faces are भने 48 cm cube and ट्रायङ्गुलर फेसेसको कति आएको थियो? 60 cm square respectively. यस्तै अब आजको भिडियोमा यति नै इक्जाम्पल गरौँ। अब नेक्स्ट भिडियोमा के गर्नेछौँ हामी? यी न्युमेरिकल इक्जाम्पलहरूलाई कन्टिन्यू गर्नेछौँ। यो भिडियोबाट के हेल्प भएको भए तपाईँहरू आफ्नो साथीहरूमाझ नि सेयर गर्न सक्नुहुन्छ अनि नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। Thank you.